मलाई अर्का बुढी माग्नलाई लाज लाग्दैन?
तिमीलाई चाहिँ अर्को हुनेवाला बुढी अर्कैसँग बिहे गरेर पठाउनु लाज लाग्दैन?
अब अर्का भइसक्यो त, अब मैले कसरी ल्याएर दिने?
त्यही भएर त मैले तिम्रो बुढी भनेको थिएँ।
हेत्तेरिका, आफ्नै बुढी डेन्जर गयो गयो, आउने होइन त्यहाँ। कस्तो रहेछ है? हेत्तेरी, यो रोनाल्डो फेरि आएछ भने जा भने, हेत्तेरी, यसलाई के गरौँ म? यसलाई ए हो, त्यसले नहान्न भयो, मर्छ के त्यसले हान्यो भने, नहान्न।
ल यो समात, मलाई हान, एकै चालमा पुर्लुकै पार्ने मलाई। म माथि यत्रो अन्याय भएपछि म किन बाँचिरहने? हान, एकै चालमा पुर्लुकै पार्ने।
अनि के गरे भने उठ्न भने उठ।
हान्न भने हान, म बाँचिनँ, हान मलाई, मार मार भने।
होइन, यिनीहरू कति हल्ला गरिरहेको भने के भयो?
होइन के हेरिरहेको, हान हान, म बाँच्दिनँ भन्दैछु त।
यो जिद्दीसँग सकिएन मैले, खालि केटी चाहियो बिहे गर्छ मात्र भन्छ।
एउटा केटी खोजेर बिहे गरिदेऊ न, टन्टै साफ हुन्छ।
ए हो त है, त्यतातिर त मेरो दिमागै नगएको। ए उठ है, म तेरो लागि एउटा केटी खोजेर बिहे गराइदिन्छु, उठ।
हो अहिलेको अहिले बिहे गरेर त्यो बैगुनलाई देखाउनु पर्यो, मेरो पीडामा कम्ती हाँसेछ त।
अँ ल ल ल, म तिमीलाई अहिले खोजिदिन्छु ल केटी, आजै बिहे गराइदिन्छु। ल म चाहिँ लाएँ यसको लागि केटी खोज्नलाई। ल ल हिँड।
केटी चाहिँ अलि राम्रो खोजिदिनु है।
ल ल ल।
के झिटे यो रोनाल्डो मामाले मैले बिहे गर्न लागेको कुरा थाहा पाउनु पर्यो नि त।
हेत्तेरी, बिहे गरेर ल्याएपछि थाहा भइहाल्छ नि, किन भनिरहनु पर्यो र?
होइन, अब यसले मलाई कम्ती चिजो दुखाएको छ, कम्ती दुःख दिएछ, त्यही भएर यसलाई एकचोटि जलाउनै पर्छ।
ओ बैगुन दाइ।
हजुर, किन?
बेहुला कस्तो छ त?
यो बेहुला ठ्याक्कै लोखर्के जस्तो छ ल।
यी रोनाल्डो जसको टाउको नै डाइनोसरको अन्डा जस्तो छ, त्यसकै फुर्ती ज्यादा। म केटी लिने हिँडेको केटी।
अनुहार हेर्दा त गोठाला हिँडे जस्तो देखिन्छ त।
अहिले एकछिनमा तिम्रै आँगन अगाडिबाट केटी लिएर जान थाहा पाउँछ।
हेत्तेरी, ढिला भइसक्यो क्या, जाउँ न।
पख न, यसलाई अझै पुगेको छैन कि भान्जीहरूलाई दिएर पठा होइन, देख्लास्।
अब मेरो भान्जी अस्ट्रेलिया पुगिसकी, यो अनुहार र सालको त बिजोग देखिरहेको छु मैले। होइन, अब मलाई यहाँभन्दा के देख्नु पर्यो र?
मसँग 8-10 लाख पैसा भइदिएको भए त्यो लक्ष्मीको ऋण तिरेर उसको आमाको उपचार गरिदिएर छाती फुलाएर लक्ष्मीसँग बिहे गरेर बस्थेँ। अब के गर्नु, बिहे गरौँ भने त्यत्रो ऋण छ, दुःखमाथि दुःख के थप्नु हो?
ओ अम्फुल दाइ, के सोचिरहे?
के सोच्नु हो, काम साम छैन, त्यत्तिकै यसो टाइम पास गरेर बसिरहेको।
एउटा लाखौँ कमाइ हुने आइडिया छ मसँग, तर तपाईँ र म मिलेर काम गर्नुपर्छ।
होइन, के आइडिया हो भन्न त?
पुरानो रेडियो टिममा मर्करी हुन्छ हो, त्यो खोजेर बेच्नु पर्यो।
ए हो र, अनि कति आउँछ हो?
घटीमा 50 नत्र 1सम्म आउँछ।
तेरो गाला साला पड्काइदिउँ, जब 50-100 रुपियाँ लागि मरिहत्ते गर्ने मान्छे हो म।
50 रुपियाँ भने होइन के, 50 लाखदेखि 1 करोडसम्म भने मैले।
होइन, गरिबलाई एकैचोटि मार्ने प्लान नगर्न हो त।
मार्ने प्लान होइन, मैले तपाईँलाई करोडपति बनाउँदैछु। भेट्ने बित्तिकै मलाई खबर गर्नु, म मिसकलको भरमा कुदेर आइपुग्छु। ल अहिलेलाई म गएँ।
ल जा, साँच्चै भेट्यो भने त रातारात करोडपति भइन्छ हो। लाख हम्फुले लाख।
के कति कामले आउनुभएको नि?
हजुरको छोरी मलाई वितरण गर्नु पर्यो क्या हजुर।
वितरण?
बढी जान्ने हुन्छन्। हजुरको छोरीको हात माग्न आएको छ र हामी त।
ए हात माग्न आउनु भएको? दाहिने लानुहुन्छ कि देब्रे? ठट्टा गरे, मैले कुरा बुझिसकेँ। अनि उहाँ चाहिँ के गर्नुहुन्छ नि?
हो र, अब हिजो अस्तिसम्म चाहिँ बारी बारी कुट्ने काम भइरहेको थियो, त्यही बैगुनेको।
चुप। हजुर यो कृषि पेसामा लागेको छ, त्यही भएर बारी बारी कुदिरहनु पर्छ। अहिले बारीमा बैगुन लागेको छ क्या।
आहा हो र? अनि विदेशतिर जाने सोच त गर्नु भएको छैन नि?
अब त्यही पर दार्जिलिङ त म गएको छैन, अब म विदेश जान्छु होला त।
मेरो छोरीले पनि यस्तै कृषि पेसामा लागेको, विदेशतिर नजाने, सधैँ सँगै बसेर काम गर्ने खालको भए बिहा गर्छु भन्ती, नभन्दै त्यस्तै भेटियो त। एकछिन है त। छोरी, ए छोरी, एकछिन बाहिर आऊ त।
हजुर बा।
छोरी, मलाई चाहिँ केटा मन पर्यो, तिमीलाई चाहिँ कस्तो लाग्यो?
हजुरले मन पराएपछि भइगयो नि। हजुरले सधैँ मेरो भलो त सोच्नुहुन्छ नि।
मैले भनेको यति काम गर, तिमीलाई म चक्लेट लालिपप त कति दिन्छु दिन्छु। ल अहिले तिमी गइहाल।
हस्। ड्याडी, ड्याडी।
होइन, हजुरको छोरी हो कि क्या?
कहाँ हुनु, मेरो कान्छी छोरी नै यिनै हुन्।
ड्याडी, ड्याडी।
हुरुर, होइन मैले कहिले पाएँ छोरी? भर्खर त यहाँ केटी माग्न आउँदैछु।
गाली नगर्नुहोस् न, अहिले म मम्मीलाई भनिदिन्छु।
राम राम राम, किचकिचे, तैँले नानीको बाउलाई मेरी कन्या केटी माग्न आएको?
तँ अनुहार नपरेहरूलाई म त्यतिकै बिहे गर्न दिन्छु र? तैँले मलाई कम दुःख दिएछ, तँलाई त म त्यतिकै कहाँ छोड्छु र?
यो टिभीले पनि बाबाको झलझली याद दिलाउँछ। हुन पनि बाबालाई सम्झिने यो टिभी बाहेक अरू केही नै छ र? बाबाको चिनो भनेकै यही टिभी त हो।
लक्ष्मी।
ए हामफुले तिमी भन न।
अबदेखि तिमीले आमाको उपचार र ऋणको कुनै चिन्तै लिनु पर्दैन हो, सबै म तिर्छु। अब हाम्रो दुःखको दिन गयो, त्यही सम्झु।
अनि तिमीसँग यत्रो पैसा कहाँबाट आयो नि?
एउटा बिजनेस सुरु गरेको छु हो लक्ष्मी, एक दिन सबैको पालो आउँछ भन्थे, हाम्रो पनि पालो आएछ हो।
त्यो ऋणबाट मुक्त हुन पाए त।
पाए त होइन, मुक्त भइसक्यो सम्झ हो लक्ष्मी। म त तिमीलाई यही खुसीको कुरा सुनाउन आएको। ल अहिले म गएँ है, ल गएँ ल ल है।
अब मैले सबै कुरा तपाईँलाई भनिहालेँ, अब बहिनी दिने नदिने तपाईँ विचार गर्नुहोस्, सकेसम्म चाहिँ दिनुहोस् है।
लु त मलाई तपाईँको बहिनी हस्तान्तरण गरिहाल्नु त, म लगिहाल्छु।
होइन तपाईँलाई त निकै हतार छ जस्तो छ त।
हतार हुँदैन त, टाटटाटै लगेर एक दुई ठाउँमा प्रदर्शन गर्नुपर्ने छ यहाँ।
होइन पोलेको आलु लिन आउनु भएको र तातै भन्नुहुन्छ त।
अब मङ्सिर पनि त जान लाग्यो नि हजुर, केटा त्यही भएर अलिकति आत्तिया के। अब मङ्सिरपछि एकैचोटि वैशाखमा मात्र लगन छ।
ए हो, तपाईँको कुरा सुन्दा त केटो ठिकै लाग्यो, तर अलि हतार गर्ने बानी चाहिँ राम्रो लागेन, अरू सबै ठिकै छ।
ल अब कुरोको चुरो मिल्ला जस्तो छ, बरु बहिनी नै बोलाएर अगाडि राखेर कुरा गरौँ न।
अब हुन्छ, अब किन नहुनु। गुठी, ए गुठी, एकछिन बाहिर आऊ त।
यो मेरो छोरी होइन, त उठ जा, यो मेरो छोरी होइन।
कसले भन्यो तपाईँको छोरी भनेर? यो त मेरो छोरी हो नि। नानु यता। यो लालीपप कसले दिएको छोरी?
बैगुनी भन्नेले दिएको ड्याडी।
हुरुर, यो के छ? यो नानीलाई ड्याडी ड्याडी भन्नु सिकाउनु त त्यो रोनाल्डो बैगुनी पो रहेछ त।
हो रहेछ। अब त्यो रोनाल्डोलाई के गर्ने पछि गरौँला होइन, पहिले यहाँ कुरा मिलाउनु पऱ्यो नि। अब कुरा मिलाएर बहिनी हामीसँग पठाइदिनु पऱ्यो हजुर।
अब पठाउनु त पठाउने, तर यसको एउटा शर्त छ।
होइन के शर्त हो र?
यसलाई बिहे गर्नेले सुनको नौगेडी दिनुपर्छ। यही माग राख्दा राख्दा यसको आधी उमेर गइसक्यो, 35 जना भइसक्यो। तपाईँहरू सुद्धा त 36 जना भयो यसलाई माग्न आएको। अब कुरो त्यही हो, नौगेडी सुन ल्याइदिनुहोस्, बहिनी लानुहोस्।
होइन सबै अनुहारतिर सबैतिर सुनै सुन छ त, फेरि सुन चाहिन्छ र भने?
सुन त भरे भोलि बनाइदिउँला नि, के को हतार छ र?
बिहे पनि भरे भोलि गरौँला नि, के को हतार त नि? त्यति जब सुन दिन नसक्ने मान्छेले भोलि पर्सि मलाई कसरी पाल्छ? पहिले सुन ल्याऊ अनि त्यसपछि जाउँला।
ल त्यसो भए पहिला हामी चाहिँ सुनकै व्यवस्था गर्छौँ ल।
अँ डुरुल के
माल भेट्यो त दाइ?
कहाँबाट भेट्ने हो? त्यो पुरानो रेडियो टिभी त भेट्नै गाह्रो रहेछ।
हचुवाको घरमा कुदेर हुन्न क्या दाइ, पहिला सम्झिनुहोस् त कसको घरमा पुरानो रेडियो टिभी छ, त्यसपछि एक्सन लिनुपर्छ क्या।
भनेपछि कसको घरमा होला त? ए त्यो पुरानो टिभी त लक्ष्मीको घर छ हौ।
ल जाउँ त उसो भए।
हो हिँड्ने।
हुरुर, अब नौगिरी सुन चाहियो रे, छोडिदियो हो यो केटीको चक्कर।
हुर छोड्दै भनेर हुन्छ? जसरी भए नि बिहे गरेर देखाउनु पर्छ त्यो धोकेबाजको सन्तानहरूलाई।
नौगिरी सुन छ निकाल नि त।
छन् त छैन नि, तर कोहीसँग मागेर भए पनि केटी भेट्याउने, त्यसपछि फेरि त्यसको सुन फिर्ता गरिदिने, त्यो गर्नु।
ओहो, फिर्ता गरिदिन्छु भन्दैमा दिन्छ, फेरि दिनलाई कोहीसँग माग्नलाई हुनु परेन भने अब कोसँग माग्ने त त्यसो भए। अब भुँडी जेठा, भुँडी जेठा,
जेठा मात्रै भन्न सक्दिनस्, भुँडी भन्नुपर्छ। तेरो मैले एकै ताल आँखा सेतो बनाइदिन्छु।
ह्यात तेरि नरिसाउनु न क्या, आउनु एउटा काम छ क्या।
के काम थियो भन।
अब गाउँठाउँमा सँगै बसेपछि मर्दा पर्दा सहयोग गर्नुपर्छ। हेर भुँडे ए जेठा, तपाईँको श्रीमतीको त्यो नौगेरी सुन छ होइन? हो, त्यो सुन 2 घन्टाको लागि यसलाई दिनु पऱ्यो क्या। यसको हुनेवाला श्रीमतीलाई एकछिन लगाइदिने मात्रै हो, त्यसपछि त तुरुन्तै फर्काइदिइहाल्छ। विश्वास नलागे कागज गरे नि हुन्छ।
मेरो जिन्दगीको सवाल छ दाइ, जसरी भए त्यति चाहिँ गरिदिनु पर्यो।
मेरो बुढीले थाहा पायो भने मार्चे, म गएर खुसुक्क ल्याउँछु। यो कुरा कसैलाई थाहा नहोस् नि।
तपाईँ बाहेक अरू कसैलाई थाहा हुँदैन।
हो, मलाई पनि थाहा हुँदैन।
ल अनि ढोका लाएर भित्रै बसिन् कि क्या हो? लक्ष्मी, ए लक्ष्मी, होइन कहाँ गएछिन्?
मैले पार्टीलाई खबर गरिसकेको छु, ढिला भयो भने कुरा अर्कै हुन्छ नि।
खै अब कता गएकी हुन्? ऊ घरमा ढोका लाग्छ, बरु त्यो पार्टीलाई अलि हतार गर्ने नभन्न त।
करोडको कुरा छ क्या दाइ, ढिला गर्नुहुन्न, अलि छिटो गर्नु पर्यो।
अब नसोधिकन त्यसो गर्दा त मेरो लक्ष्मी रिसाउँछ हो।
तपाईँ आफै भित्र गएर टिभी ल्याएर फुटाउँ न, भइहाल्यो नि। पैसा दिएपछि महादेवको त तिन नेत्र खोल्छ अरे, लक्ष्मीलाई 2 लाख दियो भने त्यस्ता टिभी कति आउँछ आउँछ।
ए हो त है, टोक्छ क्या नकराए हो, फुटाइहालौँ त।
ल पाउनु है, म ढुङ्गा लिएर आएँ।
छिटो छिटो
ल तपाईँ नि हान्नु ल।
फुटो फुटो फुटो, ल ल झिक झिक झिक, फुटो फुटो फुटो, झिक झिक झिक, यहाँ हुन्छ के, ल झिक्न, यहाँ छ, झिकेर राखिहाल राखिहाल।
होइन आफूले तिमीहरूले के गरेको? मेरो बाबाको चिनो भनेको यही एउटा टिभी थियो, त्यो पनि तिमीहरूले फुटाइदियो होइन?
हत्तेरी, लक्ष्मी नरौने भने अब भोलिदेखि त तिमी हाँस्न थाल्थ्यौ क्या, नरौनु नरौनु नरौनु।
तिम्रो बिजनेस यस्तो पो रहेछ होइन, टिभी फुटाउने। अब आमाले टिभी खोइ भन्नुभयो भने मैले के भन्ने?
हत्तेरी, होइन के नाटक गरे जस्तो रोइरहेछ भने कुरै नबुझी नरौ हो।
जाऊ अब तिमी मेरो घरमा नआऊ, अबदेखि तिम्रो अनुहार पनि हेर्नु नपरोस्।
दाइ भेट्यो।
ए भेट्यो, ल हामी गयौँ, जाऊ जाऊ।
मेरो बाबाको चिनो हेर, फुटाइदिए यिनीहरू सबै मिलेर।
हुरुर, बैगुन दाईलाई नि यसो दर्शन गराउन। बैगुन दाई यता हेर्नु न।
एकछिन है त, त्यहाँ गएर फुट्टै आइहाल्छु। हुर मामा, म लखर्की जस्तो छ भने होइन त, लखर्किने हेर त्यो।
अनुहार परे स्याललाई आफू जस्तो थियो त्यस्तै फेला पर्यो। अनि यो घर किन आएको? ज्वाइँ भित्र छ भनेर आएको हो त।
के को ज्वाइँ भित्रिने? तिमीलाई निम्तो दिन आएको भोज खानलाई। बरु के को मासु खाने त? खसीको खाने कि कुखुराको खाने कि बँढेलकै खाने कि राँगाको खाने कि सुँगुरको खाने, के को खाने?
मलाई त खसीकै मासु ठिक छ, खसीकै मासु खुवाउँ होला।
ल ठिकै छ, खसीकै मासु खुवाउने हो, तर भोज खान आउँदा चाहिँ यत्रो बडाको 30 केजीको घोरले खसी लिएर आउने, मरमसला चाहिँ म आफै हालिदिन्छु।
ए अनुहार परे बिहे गर्ने चाहिँ त, खसी चाहिँ मैले ल्याउनु पर्ने? खान परेको छैन, खुरुक्क गइहाल गइहाल।
अब हुन त टाउकै डाइनोसरको अन्डा जस्तो छ, डाइनोसरको अन्डा जस्तो टाउको भएको मान्छेलाई अरूको मासु त के रुच्ला हो र? ल निम्तो मैले दिइहालेँ, आउने नआउने तिम्रो विचार हो, धेरै तातोमा नबन्नु नि फेरि, तातिएर त्यो अन्डाबाट डाइनोसरको बच्चा निस्किएला। म गएँ। कस्तो लाग्यो त मेरो नयाँ बुढी? हुर हुर। अब तिम्रो बुद्धि नबिग्रे भए यो ठाउँमा को हुन्थ्यो भन्ने तिमीले आफै बुझ।
ओ गुडुल के खै पार्टी त आएन हो?
आउँछु त भन्थे, यहीँ आउँदै होला नि।
कहाँबाट यहाँ आउने हो?
ऊ आउँदैछन्।
यो कुन पार्टी हो? भोट माग्न आएको पार्टी हो कि माल उठाउन आएको पार्टी हो?
अब देख्ने सुन्ने सबलाई भाग लाउनु पर्छ। यो क्षेत्र यस्तै हो, तपाईँले पछि बुझ्नुहुन्छ।
खोइ माल,
पहिला पैसा चाहिँ नि इमान्दारिताका साथ मेरो हातमा हालौ अनि बल्ल माल दिन्छु हो।
माल कहाँ छ भने सुन्नुहोस्। के कामिरा माल देखा भने?
गुरु स्वाद चखाइदिउँ त यसलाई,
माल यहाँ छ हो। धाँधली नगरिकन पैसा चाहिँ दिउँ न हो सरहरू।
त्यही त, दिन त परिहाल्यो नि। दिनै पर्ने हो।
पर्यो हो, दिनु त परिहाल्यो नि।
स्वाद चखाइदिउँ त गुरु।
सकाइदे चखाइदे। ए केटा हो, ए केटा हो।
त्यो बाउलाई कुट झनै मारेन। अब त्यो केटीलाई कसरी सम्झाउने होला? लोभले लाभ, लाभले विलाप भने यही हो।
अब सुत्नु भने त बुढी।
सुत्नु सुत्नु। हुन कुन चाहिँ मुर्दार यो राति राति डिस्टर्ब गर्ने? जाउ बुढा, हेर्नु जाउ जाउ को आयो।
हुर ए भुँडे जेठा पो
मलाई जे सुकै भन्, भुँडे चाहिँ नभन्। खै त मेरो सुन?
होइन, यतै यतै कुरो गरौँ न।
सुन जस्तो कुरा बाहिर होइन, भित्र हिँड।
यहाँ बाहिर बाहिर कुरो गर्नु, बाहिर।
बाहिर होइन, यहीँ कुरा गर्ने। तिम्रो बुढी खै?
अर्काले बल्ल बल्ल डुहो गरेर ल्याएको बुढी तँ आँखा लाउने?
तेरो बुढीको मलाई के मतलब? अघि दिउँसो ल्याएको सुन खुरुक्क नै निकाल त। 2 घन्टापछि ल्याउँछु भनेको थिइस् त।
भोलि बिहान आउनु के, अहिले जानु जानु।
मेरो बुढीले सुन कताको तुरुन्तै निकाल भनेर मार्न लगाइसकी। अहिले सुन नलिकन म कुन मुखले घर जानु?
अब तिम्रो भएकै एउटा जम्मा यही मुख हो, त्यही लिएर जाऊ न, भोलि कुरा मिलाउँला क्या। अहिले जाऊ त, जाऊ जाऊ।
त्यो नौ गेडी छिटो ल्या भने। त्यो सुनले तेरो घरबार त बन्ला, मेरो घरबार बिग्रियो भने कसले जिम्मा लिएला?
लौ न, यो मुर्दारले त मलाई त अर्काको सुन पो ल्याएर लगाइदिएर दिउँसै भरस्टै पारेछ नि, मलाई त झुक्कार्यो। यो मुर्दारलाई त म के गर्ने होला?
नामै त सुन, ठुलै स्वरले कराउनु पर्छ त, सानै स्वरले भने नि सुनिहाल्छ नि। कस्तो खालको मान्छे रहेछ।
कराउँछु।
लिनुहोस्, यही होइन तपाईँको सुन?
धन्यवाद बहिनी।
आऊ बुढी आऊ, बुढी आऊ आऊ यता आऊ।
कता होइन बुढी, होइन हिँड चाहिँ बुढी त अब होइन कता हिँडेको बुढी? बुढी बुढी लु होइन अहिलेको अहिले कता गयो?
होइन को हो यति राति कसलाई के काम पर्यो हो?
जाउँ न बुढा, हेरेर आऊ, कस्तो सुत्नु पनि नदिएको।
एकछिन है त। होइन के भयो यति राति किन रोएको? होइन के भयो भने बुढीले कुट्यो क्या?
होइन
अनि के भयो त?
बुढीले छोडेर गयो,
अब मैले के गरौँ त्यसो भए? अब
केही उपाय लाउनु पऱ्यो कि?
त के फेरि मेरो बुढी माग्न आएको?
होइन मेरो बुढी फिर्ता ल्याइदिनु पऱ्यो कि?
हे भगवान्, तेरो बुढी खोज्ने के ठेक्का ल्याएको छु मैले? ए न यसले हान न, मार मलाई, ल मार मार, तेरो ऋण खाएको रहेछु मैले, मार हान हान भने तेरो श्रीमती खोज्न सट्टा बरु मर्न सक्छु म, हान मार भने।
होइन कति हल्ला गरिरह भने राति राति आफ्नो घर नगइकन।
यो दुनियाँ स्वार्थी रहेछ, आफ्नो बुढी आफै खोज्छु।
अब बिहे नगरुन्जेलसम्म केटी खोज्यो, बिहे गरिदिनु पऱ्यो भने हत्या हाले, बिहे गराइदियो। अब आफूले मनाएर राख्न सक्दैन, बुढी कहाँ कहाँ गयो उसको बुढी पछि लगाएर हिँड्नु पर्ने, आफ्नै बुढीको पछि लागिन्छ। हिँड बुढी।
जाउँ।